Now it is time to say tata bye bye for this playground. आज चाहिँ 4 दिन भयो कलकत्ता माथि 24 परगना आएको, अनि यो लास्ट डे पनि हो। र हामी यहाँ कुपन लिएर ब्रेकफास्टमा के रहेछ भनेर यहाँ केटाहरूसँग पुगिसकेका छौँ। ब्रेकफास्टमा तपाईँहरूले देखिसक्नुभयो, अलिक हरेस लाग्दो खालको चाउमिन रहेछ, तर पनि भोक चाहिँ पुरा लागिरहेको छ है। के हालेको छ नि हेर्नु चाउमिनमा पनि, खै कस्तो खालको छ। अनि यो जुस पनि रहेछ चाउमिनमा चाहिँ। यहाँनिर त अन्डा हालेको रहेछ र मैले चाहिँ खाइनँ, अरूले चाहिँ खायो है। अनि केटाहरू खाएर अब बाई वक जोसिलो भएर केटाहरू हिँड्दैछ, यस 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 सर भन्दैछ हो। यहाँनिर हिँड्नुओर्नु चाहिँ मर्निङ वकहरू गर्नु मजाको जग्गा रहेछ। केटाहरूको पनि अन्तिम दिन खुसी भएर केटाहरू हिँड्दैछ। यहाँ हेर्नुहोस् एकदम ठुलो रुख। अनि ऊ सब लगेजहरू लिएर अब निस्क्यो, गाडी हामीलाई ल्याउन आइसकिसकेको छ, यताबाट जाने हो। अनि यसरी हामीलाई छोड्नुको लागि स्कर्ट पनि आइरहेको छ। यसरी हामी 4 दिन बसेको एकदम रमाइलो जग्गा, जहाँ चाहिँ रम बियरहरू यस्तो मात्ने कुराहरू पनि नपाउँदो रहेछ। स्कुल कलेजहरूको मतलब एरिया रहेछ है। झन्डै 4-5 किलोमिटरसम्म नराम्रो चिजहरू नबेच्ने खालको एकदम राम्रो मान्छे यहाँ, शान्ति, के पनि झगडा नहुने जग्गा हामी छोडेर जाँदैछौँ। र रेलवे स्टेसन आइपुग्यो अहिले चाहिँ। हाम्रो ट्रेन चाहिँ यहाँनिर आउँछ, प्लेटफर्म नम्बर 2। यसरी लट्ठीपत्र भएर केटाहरू बसिरहेको छ। कतिजनाको निन्द्रा पुग्यो, कतिजनाको पुगेन, फोन हेर्दै अरू पनि हामीसँग बसिरहेको छ। एकजना भाइ पल्टिरहेको छ, एकजना चाहिँ घोत्लेर फोन हेर्दैछ। हामी चाहिँ ट्रेन पर्खिरहेको छौँ अहिले पनि, ट्रेनको प्रतीक्षामा, आउँछ कि आउँछ कि भन्दै। धेरै पर एउटा ट्रेन त देखिरहेको छ। ट्रेन आयो कलकत्ताको लागि। केटाहरू चाहिँ फेरि जेनरल डब्बामा घुस्यो है। यो भाइ चाहिँ बिमारी छ तर खालि आइसक्रिम मात्रै खाइबस्छ।
सर किन्दिनँ एउटा।
यो भाइ त झन् खोकेको, घरदेखि आउँदा अहिले जाने बेलासम्म खोकिरहेको छ। यसो मेट्रोमा चढ्नुभन्दा अगाडि त नखाउ न, बिमारी नहो न। कसले मेट्रोमा भमिट नगर्ने होइन?
दबाई खाएँ नि sir.
A this is Calcutta metro station.
आफै पनि
केटाहरू झन्डै लड्यो अरे।
सर उयो आयो।
को आउँदैछ? जगल्टे त अघि आयो त, अघि आयो होइन? ए कहाँ छ? ए चाल दिँदै आउँदो रहेछ। थक गया लेकिन चाल नहीं गया। यहाँ यहाँ।
हामी चाहिँ अहिले स्यालदा स्टेसनमा छौँ र स्यालदा स्टेसनभित्रैबाट मेट्रो स्टेसन पनि जानु सक्ने हुनाले गर्दाखेरि आज केटाहरूलाई चाहिँ मेट्रोमा चढाइदिउँ भनेर चाहिँ हामी स्टेसनभित्र आइसकेको छौँ। हाम्रो टिकट पनि भइसकेको छ। अनि यहाँबाट चाहिँ एक्सप्लेनेट हामी जग्गा जान्छौँ। This is Mbappe, Anuj, Krishna, Muskan अन्त सुजल, यतिजना चाहिँ हामी मेट्रोमा चढ्न आँटेको छौँ। यहाँबाट एक्सप्लेनेट जग्गा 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 छ। हामी चाहिँ धरमतला जानुपर्ने हो, त्यसको लागि चाहिँ एक्सप्लेनेटमा झरेर चाहिँ हामी त्यहाँ जान्छ खानासाना खानुको लागि। मेट्रो आइसकेको छ।
अब दरवाजा खोलिन्छ कि भनेर हामी पर्खिरहेका छौँ। कति बेला दरवाजा खोलिन्छ, खातारे खात होला।
पहिला निस्किने दिउ ल, यस्तो गरेर खाँदा खाँद खाँदा खाँद मेट्रो। हेभी हेभी मुला खाटेको मुला। उनीहरूको दैलो मजा हुँदैन। अलिक छेउमै बसौँ ल, हामी निस्किनुपर्छ। के भयो तपाईँलाई आज? कस्तो खालको? पुरा भिड, पुरा भिड।
मेट्रोमा चढ्नु पनि मजा आयो, झर्नु पनि मजा आयो। अब खास मजा चाहिँ यहाँनिर आउँछ है। अब यहाँबाट पनि एक एकवटा स्क्यान गर्दै निस्किनुपर्छ। केटाहरूले टिकट त राखेको होला है।
के भएछ?
सिधा राखेर गर्नु, सिधा राखेर हौ।
त्यो केटा चाहिँ छोड्यो, हामी सबै गयौँ। अब माथिबाट घोडा चढेर आउँछ।
तेरो अहिले घोप्टो पारेर है।
एकछिन भन्दैन रहेछ।
यस्तो गर्छ तेरो
मैले उता दिएँ,
आइज ल, यहाँ भयो।
चाहिन्छ है। काम करना छोड दिया, अभी हो रहा है। ओ भाइ, कसैको भयो भने त्यसको पछि लागेर टाँसेर आइहाल ल। तिमी अब त्यो मेट्रोमा चढेर अघि रेलवे स्टेसन जाऊ। आज केटाहरू फर्स्ट टाइम मेट्रो चढेर मेट्रो बिगारिदियो, अब के गर्नु? मेट्रो बिगारिदियो केटाहरूले, ह्याङ बनाए।
मेट्रो कहाँ बिगारेको?
आज केटाहरूले मेट्रो बिगार्यो।
यो चाहिँ हो कलकत्ताको एस्प्लानेड मेट्रो स्टेसन, जो चाहिँ धर्मतलाको अलिकति छेउमा छ। र कलकत्ता चाहिँ इन्डियाको सबैभन्दा फर्स्ट अन्डरग्राउन्ड मेट्रो स्टेसन हो। म दिल्लीको मेट्रो स्टेसनहरू चाहिँ पुरा चढेको है। कलकत्ता चाहिँ मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। अब चाहिँ हामीलाई एकदम ज्यादा भोक लाग्यो है, अनि आएका छौँ हामी डेकास लेन। यो धर्मतलाको एकदम नजिक अनि मेट्रो स्टेसनको ठिक्क पछाडिपट्टि।
James Hicky Sarani.
James
James Hicky Sarani.
ओ डेकास लेन, डेकास लेन में खाना बहुत अच्छा मिलता है।
छोटा।
ये धर्मतला का मेट्रो स्टेशन के ठीक पीछे। बहुत गरम खाना, चिकन भात, माछेर भात, भेज। र यो हामी एम्बेसेडर, पुरानो खालको एम्बेसेडर कसले देखेको छैन।
यो कार चाहिँ पहिला हाम्रो दार्जिलिङमा पनि पुरा थियो है, अहिले एउटा पनि छैन। तर यो कलकत्तातिर हो, अन्त यो मालदाहरूतिर चाहिँ यो पुरा चल्छ है, एकदम क्युटवाला। मलाई पनि इच्छा छ यस्तो किनेर राख्ने। यो चाहिँ साह्रो ठाडोमा चाहिँ कुद्दैन, तर यो तेर्सो तेर्सोहरूमा चाहिँ मजाले कुद्छ, कस्तो राम्रो छ।
यो एम्बेसेडर कार चाहिँ म एक दिन किन्नेछु र तपाईँहरूलाई पनि चढाउँछु है त। र अहिलेको हाम्रो कलकत्ताको ट्रिप पनि सकिसकेको छ र बसद्वारा हामीले फर्किने निर्णय गऱ्यौँ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र अहिले चाहिँ रात पनि परिसकेको छ। तपाईँहरूलाई यो कलकत्ताको ट्रिप कस्तो लाग्यो? तपाईँको लागि मैले यो मटकामा चिया राखिदिएको छु, पिउनुहोस्। अनि कस्तो लाग्यो टी अनि कलकत्ताको ट्रिप कमेन्टमा भनिदिनुहोस् है त। धन्यवाद।